जनअपेक्षा सम्बोधन गर्दै सुशासनको जग बसाल्न सरकार सफल भएको छ, रवि लामिछानेको भनाई। संवैधानिक परिषदको बैठकमा जब आङदेवीले प्रधानमन्त्रीलाई चिन्दिन भनेपछि भयो हंगामा। मन्त्रालयका काममा प्रधानमन्त्रीले कुनै पनि हस्तक्षेप गर्नु भएको छैन, मन्त्री प्रतिभा रावलको भनाई। भेरी बबई डाइभर्सन आयोजना अब ढिला हुन दिँदैनौ, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको भनाई। वर्तमान सरकार गठन भएको 100 दिनमा ऊर्जा क्षेत्र सकारात्मक प्रयास भएको भन्दै निजी क्षेत्रसँग समन्वयन भएको यी नेताले दिए जानकारी। कोशी प्रदेशमा गृहमन्त्रीको आकस्मिक छड्के, सुरक्षा संयन्त्रमा भने खैला बैला। छोराको प्रेमिका माथि समेत नेपाली बुढोको कुदृष्टि, शोभा तामाङले दिइन् यस्तो बयान। पूर्व सूचना बिनै कोशी प्रदेशमा गृहमन्त्रीको छड्के अनुगमन। बालेनले गरे 7 विश्वविद्यालयका उपकुलपति नियुक्त। सुकुम्बासीले पाउन थाले लाल पूर्जा। 4 पूर्व प्रधानमन्त्री एकै मञ्चमा। अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गरियो भने जेल भर्ने गरी आन्दोलन गर्छौं, धवल शमशेर राणाको भनाई। देउवा समूह देखियो सक्रिय, सम्पर्क कार्यालय उद्घाटनसँगै राष्ट्रिय भेलाको समेत गर्यो तयारी। राजसभा प्रदेश संरचना खारेज गर्ने पक्षमा छैन, सभापति रवि लामिछानेको भनाई। देउवा समूहको गोलफुटारको बैठकमा निष्कर्ष, पार्टी एकतामा नेतृत्व जिम्मेवारी छैन भन्दै दिए यस्तो प्रतिक्रिया। वैदेशिक रोजगारीमा ठगी, एकै दिन 19 विरुद्ध पक्राउ पुर्जी, 25 जनाको मुद्दा भने गरियो दर्ता। बैतडी बस दुर्घटना, घाइतेको संख्या 19 पुग्यो, 2 जनाको अवस्था भने अझै पनि गम्भीर। प्रधानमन्त्री बालेनले गरे 7 विश्वविद्यालयका उपकुलपति नियुक्त, कसले पायो त जिम्मेवारी, यस विषयमा विशेष जानकारी। राजसभाले महाधिवेशनबाट राजनीतिक वैधता पाएको रवि लामिछानेको निष्कर्ष। बजेट विनियोजन गर्दा वित्तीय अनुशासन कायम भएन, रामकुमारी झाँक्रीको भनाई। सरकार प्रतिशोधको बाटोमा हिँड्दैछ, थितिहरू भत्काउँदैछ भन्दै यी नेताले लगाए गम्भीर आरोप। एमाले र नेकपा एकताको मोडल, तल्लो तहबाट समायोजनको गृह कार्य गर्ने नेताहरूको तयारी। मेन विश्वकर्मा भन्छन्, काङ्ग्रेस आफ्नो राष्ट्रिय भूमिकामा सशक्त बनाउँदै केन्द्रित भएर अगाडि बढिरहेको छ भन्दै दिए प्रतिक्रिया। सरकारलाई एमाले सांसदको सुझाव, अनुत्पादक क्षेत्रमा बजेट खर्च नहोस् भन्दै दिइन् चेतावनी। सरकारले आफ्नो 100 दिनमा जनताले महसुस हुने गरी काम गर्न नसकेको टिप्पणी गर्दै अध्यक्ष हर्क साम्पाङले दिए यस्तो चेतावनी। एमाले भन्यो, सरकारको 100 दिन फितलो, अपरिपक्व र विवादास्पद भएको भन्दै लगायो गम्भीर आरोप। मेयरमा पराजित भएकालाई त्रिवि सेवा आयोगमा जिम्मा दिएको प्रति प्राध्यापक संघको आपत्ति। विधानको बाधा अड्काउ फुकाएर केन्द्रीय समिति समायोजनमा कुरा नमिलेपछि काङ्ग्रेसमा देखियो यस्तो शक्ति सङ्घर्ष। मिल्नै पर्ने दबावमा प्रचण्ड ओली, तर हुन सकेन अझै पनि समझदारी। राजसभा सभापति रवि लामिछाने भन्छन्, प्रदेश संरचनालाई बोझिलो होइन प्रभावकारी बनाउँदैछौँ, तपाई नआत्तिनुहोस् भन्दै दिए प्रतिक्रिया। बझाङका विजय राजको भारतमा भएको मृत्युबारे छानबिन गर्न परराष्ट्र मन्त्री समक्ष महरको माग। अख्तियारका डीआइजीको सरुवा, खनालको ठाउँमा पौडेलको इन्ट्री। राजसभा प्रदेश संरचना खारेज गर्ने पक्षमा छैन, अझै पनि बलियो बनाउने पक्षमा छ, राजसभाका नेताको भनाई। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल असार महिनाको 20 गते शनिबार, नेपाल सम्बत 1146 सन् 2026 जुलाई महिनाको 4 तारिक असार कृष्ण चतुर्दशी तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेट। पछिल्लो समय वर्तमान सरकारले गरेका केही महत्त्वपूर्ण फैसला, प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङको नयाँ एक्सन, रवि लामिछानेले सरकारको विषयमा के दिए त प्रतिक्रिया, यी र यस्तै महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले रासपा प्रदेश संरचना खारेज गर्ने पक्षमा नरहेको स्पष्ट पारेका छन्। शुक्रबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले पार्टीको राजनीतिक प्रतिवेदन प्रदेश खारेजीको कुनै प्रस्ताव नरहेको बताएका छन्। उनका अनुसार रासपाले प्रदेश संरचनालाई हटाउने नभई रेट्रोफिट मार्फत थप प्रभावकारी र नागरिक मैत्री बनाउने विषय मात्रै बहसको प्रस्ताव राखेको जानकारी दिएका छन्। लामिछानेले रासपा लोकतान्त्रिक व्यवस्था र सङ्घीयताको पक्षमा रहेको उल्लेख गर्दै सङ्घीय संरचनाले अझ प्रभावकारी बनाउन खुला बहस आवश्यकता रहेको समेत जिकिर गरेका छन्। पछिल्लो समय सरकारले उठाएका सबै महत्त्वपूर्ण विषयहरूमा सरकारको तर्फबाट भइरहेका सकारात्मक कामहरूको विषयमा पनि लामिछानेले जानकारी दिएका थिए। अहिलेको वर्तमान सरकारका प्रधानमन्त्री बालेन शाह सुशासनकै पक्षमा रहेको जानकारी गराउँदै उनले पार्टीको लाइन अनुसार नै सरकार चलेको समेत जानकारी गराएका छन्। बालेन र आफूबीच समझदारीका साथ सरकार अगाडि बढेको बताउँदै उनले आगामी दिनमा रासपा सरकारले सुशासनकै पक्षमा र गरिबको पक्षमा काम गर्ने समेत जानकारी गराएका हुन्। दर्शक महानुभावहरू, आउनुहोस् आजको अर्को विशेष समाचारतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बालेन नेतृत्वको सरकारले पहिलो 100 दिनमा परम्परागत राजनीतिक शैलीभन्दा फरक कार्य संस्कृति देखाउने प्रयास गरेको छ। उद्घाटन, रिबन काट्ने, खादा माला ग्रहण गर्ने र औपचारिक कार्यक्रममा समय खर्चिने पुरानो अभ्यासलाई सरकारले निरुत्साहित गर्दै काममुखी प्रशासनलाई प्राथमिकतामा दिएको छ। मन्त्रीहरूलाई समेत उद्घाटन कार्यक्रममा नजान निर्देशन दिएको छ भने प्रधानमन्त्री आफै कार्यालय समय नीति निर्माण र प्रगति समीक्षामै केन्द्रित देखिएका छन्। सरकारले सार्वजनिक गरेको 100 बुँदे सुशासन सुधार कार्य योजना अनुसार डिजिटल शासन, भ्रष्टाचार नियन्त्रण र प्रशासनिक सुधार र सेवा प्रवाहमा प्राथमिकता राखिरहेको छ। हालसम्म 100 मध्ये 21 काम सम्पन्न भएको सरकारी प्रतिवेदनमा उल्लेख गरिएको छ। नागरिक सहायता तथा गुनासो व्यवस्थापनको लागि 24 घन्टे प्रणाली सञ्चालनमा आएको छ भने अधिकांश सरकारी निर्णय प्रक्रिया GISOMS प्रणाली मार्फत सञ्चालन गर्न थालिएको समेत जानकारी गराएका छन्। पासपोर्ट, नागरिकता र लाइसेन्स जस्ता सेवा डिजिटल र बिचौलिया मुक्त बनाउने प्रक्रिया अगाडि बढाइएको छ। सार्वजनिक यातायातलाई सुरक्षित बनाउन साझा यातायात 111 र महानगर यातायात 46 बसमा सीसीटीभी तथा ड्यास क्याम जडान गरिएको छ। अन्य सवारी पनि यो अभियान बिस्तारै भइरहेको जानकारी गराएका छन्। मन्त्रालयको सङ्ख्या 18मा सीमित गरिएको छ भने प्रशासनिक संरचना चुस्त बनाउने, कार्य सम्पादन सार्वजनिक गर्ने, सरकारी सेवा समयमै उपलब्ध गराउने लक्ष्य पनि सरकारले लिएको बताएका छन्। तर 100 दिनको यात्रामा सरकार आलोचना मुक्त भने रहन सकेन। घोषित कार्यक्रम मध्ये धेरै काम समयमै पुरा नभएको, केही मन्त्रीमाथि उठेका भ्रष्टाचार सम्बन्धी आरोपको छानबिन प्रतिवेदन सार्वजनिक नगरिएको तथा विवादित व्यक्तिलाई फेरि जिम्मेवारी दिएको भन्दै प्रतिपक्षले सरकारको नैतिक विश्वसनीयतामाथि प्रश्न उठाएको छ। नागरिक स्वतन्त्रता र लोकतान्त्रिक अभ्याससँग सम्बन्धित केही सरकारी प्रस्तावले समेत बहस सिर्जना गरेको छ। पहिलो 100 दिनले बालेन सरकारको फरक कार्यशैलीको भने सङ्केत देखाएको छ। अब यो शैलीलाई स्थायी उपलब्धिका रूपमा रूपान्तरण गर्न सकिन्छ कि सकिँदैन भन्ने परीक्षण भने अब देख्न बाँकी रहेको एक नेताले अगाडि थपेका छन्। यस्तै देशका विभिन्न विश्वविद्यालयमा नियुक्त भएका नयाँ उपकुलपतिले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। शिक्षा तथा खेलकुद मन्त्री तथा विश्वविद्यालयका सहकुलपति सस्मित पोखरेलले शुक्रबार मन्त्रालयमा आयोजित कार्यक्रममा नवनियुक्त उपकुलपतिहरूलाई शपथ गराएका छन्। प्रधानमन्त्री तथा सम्बन्धित विश्वविद्यालयका कुलपति बालेन्द्र शाहले शुक्रबार नै त्रिभुवन विश्वविद्यालय सहित 7 विश्वविद्यालयका उपकुलपति नियुक्त गरेका थिए। उनीहरू विश्वविद्यालयका उपकुलपति छनौट तथा सिफारिस समितिले सिफारिस गरेको उम्मेद्वारहरूमध्येबाट चयन भएका हुन्। शपथ लिने उपकुलपतिमा त्रिभुवन विश्वविद्यालयका डाक्टर भोला थापा, सुदूरपश्चिम विश्वविद्यालयका किशन दत्त भट्ट, मध्यपश्चिम विश्वविद्यालयका राजन सुवाल, कृषि तथा वन विश्वविद्यालयका ऋषिराम कटेल, राजर्षि जनक विश्वविद्यालयका श्याम नारायण लाभ र पोखरा विश्वविद्यालयका देवेन्द्र अधिकारी तथा पूर्वाञ्चल विश्वविद्यालयका सुजन बाबु महर्जन रहेका छन्। कार्यक्रममा मन्त्री पोखरेलले विश्वविद्यालयलाई निष्पक्ष, स्वतन्त्र, व्यावसायिक र पारदर्शी ढङ्गले सञ्चालन गर्न निर्देशन समेत दिएका छन्। उनले उच्च शिक्षाको गुणस्तर अभिवृद्धि, शैक्षिक सुशासन र संस्थागत सुधारमा विशेष ध्यान दिन आग्रह गरेका छन्। शपथपछि नवनियुक्त उपकुलपतिले विश्वविद्यालयको प्रतिष्ठा, विश्वसनीयता तथा थप मजबुत बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। उनीहरूले खुल्ला प्रतिस्पर्धा मार्फत भएको नियुक्ति प्रक्रियाबारे जिम्मेवारी बोध र मनोबल दुवै बढाएको उल्लेख गर्दै इमान्दारितापूर्वक, पारदर्शिता र परिणाममुखी कार्यशैलीको साथ अगाडि बढ्ने समेत बताएका हुन्। यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले राष्ट्रिय गौरवका आयोजना भेरी बबई डाइभर्सन आयोजनाको निरीक्षण एवं अनुगमन गरेका छन्।
छन्। मन्त्री श्रेष्ठले शुक्रबार आयोजनाको वासस्थल रहेको भेरीगंगा नगरपालिका चिप्ले स्थित विभिन्न भौतिक संरचनाको अवलोकन गरेका छन्। आयोजनाको निर्माण स्थलमै पुगेर मन्त्री श्रेष्ठले आयोजनाको विषयमा छलफल भएको बताएका छन्। मन्त्री श्रेष्ठले भने धेरै अगाडि नै सम्पन्न हुनुपर्ने राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन आयोजना अब थप ढिलाइ नगरी सम्पन्न गर्न उद्देश्यका साथ आज सम्बन्धित निकाय र सरकारवालासँग स्थलगत छलफल गरी आयोजनालाई नतिजामुखी रूपमा अगाडि बढाउने विषयमा आवश्यक विमर्श गरेका छन्। सुर्खेतको लो भोल्टेज समस्या समाधानको लागि आवश्यक बजेट विनियोजन भई स्तर उन्नतिको काम केही महिनाभित्र सुरु हुने गरी प्रक्रिया अगाडि बढाएको मन्त्रीले बताएका छन्। करिब 80,000 ग्राहकलाई सेवा प्रदान गरिरहेको सुर्खेत वितरण केन्द्रका सेवाग्राहीहरूको गुनासो र समस्या प्रत्यक्ष सुन्ने अवसर प्राप्त भएको उनले बताएका छन्। आयोजना सम्पन्न भएसँगै बाँके बर्दियाका 51,000 हेक्टर जमिनमा सिँचाइ हुनुका साथै 46 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य रहेको आयोजनाका प्रमुख हरिदत्त पौडेलले जानकारी दिएका छन्। कर्णाली प्रदेशमा विद्युत मिटरको अभाव र सुर्खेतको लो भोल्टेज समस्या समाधानतर्फ महत्त्वपूर्ण प्रगति हुने विश्वास गरिएको छ। हाल माग भएका 5,000 मिटरमध्ये 2,000 थान आपूर्ति भई जडान प्रक्रिया सुरु भइसकेको जानकारी गराएका छन्। बाँकी 3,000 थान मिटर 7 दिनभित्र उपलब्ध हुने समेत जानकारी गराइएको छ। यस्तै प्रमुख विपक्षी नेता तथा संवैधानिक परिषदका सदस्य भीष्मराज आङदेवीले निर्वाचन आयोगका प्रमुख आयुक्त र आयुक्त सिफारिस प्रक्रियामा प्रधानमन्त्री तथा संवैधानिक परिषदका अध्यक्ष बालेन शाहले अपनाएको कार्यशैलीप्रति गम्भीर असन्तुष्टि जनाएका छन्। संवैधानिक निकायमा नियुक्ति गर्दा परिषद सदस्यहरूसँग संवादको शैली अपनाउनु पर्नेमा त्यसो नगरिएको भन्दै उनले प्रधानमन्त्रीको शैलीप्रति संवैधानिक सैद्धान्तिक असहमति जनाएका छन्। परिषदको शुक्रबार बसेको बैठकमा आङदेवीले संवेदनशील संवैधानिक निकाय निर्वाचन आयोग लामो समय रिक्त रहन नहुने तर नियुक्तिको प्रक्रिया अगाडि बढाउनु अगाडि परिषदका सदस्यहरूसँग पर्याप्त छलफल हुनुपर्ने उनको भनाइ समेत रहेको थियो। निर्वाचन आयोग जस्तो संवैधानिक निकाय रिक्त राख्नु हुँदैन, त्यसमा मेरो पनि सहमति छ। उनले प्रधानमन्त्री बालेनलाई भने, तर तपाईँको जुन खालको शैली छ त्यसमा सैद्धान्तिक असहमति त छँदैछ। प्रमुख आयुक्तसँग आयुक्त सिफारिस गर्ने विषय यस अगाडि नै छलफल गर्नुपर्थ्यो, त्यसो नगरेकोमा मेरो घोर आपत्ति छ। आङदेवीले यस्तो असन्तुष्टिपछि प्रधानमन्त्री बालेनले आफूले व्यक्तिगत रूपमा संवादको प्रयास गरेको दावी गरेका छन्। मैले छुट्टा छुट्टै संवाद गर्न खोजेको थिएँ, श्रीमान प्रधान न्यायाधीशसँग पनि कुरा गर्न खोजेको थिएँ, तर बाहिर उल्टो अर्थ लगाउने रहेछन्, उनको भनाइ उद्धृत गर्दै परिषदका एक सदस्यले भनेका छन्। प्रधानमन्त्रीको जवाबप्रति पुनः प्रतिक्रिया दिँदै आङदेवीले त्यसो भए विपक्षी नेता, सभामुख र राष्ट्रिय सभा अध्यक्षसँग प्रत्यक्ष संवाद गर्नु उपयुक्त हुने धारणा राखेका छन्। प्रधान न्यायाधीशलाई किन बोलाउनुहुन्छ? तपाई प्रमुख विपक्षी नेता प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभा अध्यक्षलाई बोलाएर छलफल गर्न सक्नुहुन्थ्यो, उनले भनेका छन्। आङदेवीले प्रधानमन्त्री र संवैधानिक परिषदका अध्यक्षका रूपमा बालेनसँग चिनजानसम्म नभएको समेत जानकारी गराएका छन्। तपाईले संवैधानिक परिषदका सदस्यहरूबीच चिया खाएर शिष्टाचार कायम राख्दा पनि हुन्थ्यो, त्यसो भएको छैन। प्रधानमन्त्री र संवैधानिक परिषदका अध्यक्षले संवैधानिक परिषदका अध्यक्षको हिसाबले हाम्रो चिनजान नै भएको छैन, व्यक्तिगत रूपमा त चिन्छु, उनले भने। अस्ति पनि यही कुरा भएको थियो, अहिले पनि अवस्था उस्तै छ, तेस्रो पटक यस्तो नहोस्, उनले अगाडि थपेका छन्। उनले राष्ट्रपति र प्रमुख विपक्षी नेतासँग प्रधानमन्त्रीको संवाद नहुँदा असन्तुष्टि जनाएका छन्। हामीबीच संवादहीनता छ, राष्ट्रपति र प्रधानमन्त्री बीच पनि संवादहीनता छ। अब संवैधानिक परिषदमा पनि त्यही अवस्था देखिन थालेको हो कि यो नियत नै यस्तो हो, आङदेवीले सोधेका छन्। बैठकमा एजेन्डागत छलफल पछाडि आङदेवीले पूर्वी नेपालको जनजीवनसँग जोडिएको भौतिक पूर्वाधारसँग सम्बन्धित विषयमा प्रधानमन्त्री बालेनले ध्यान आकर्षण समेत गराएका छन्। उनले तमोर करिडोर अन्तर्गतका खोलाहरू नाभा, रसुवा, नाभा, रगुवा, छरुवा लगायतमा पुल निर्माणको काम छिटो सम्पन्न गर्न राँके रवि 6 नम्बर बुधबारे भेडेटार सडक खण्डको निर्माणलाई तीव्रता दिन स्थलगत अनुगमन गर्नुपर्ने बताएका थिए। साथै माईखोला इलाम खण्डमा वर्षेनी सडक भाँसिने समस्याको दीर्घकालीन समाधानका लागि पक्की पर्खाल निर्माण र वैकल्पिक मार्ग निर्माणको कदम चाल्नुपर्ने समेत बताएका छन्। जवाबमा प्रधानमन्त्री बालेनले भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साललाई तत्काल स्थलगत अनुगमन गर्न निर्देशन दिइसकेको समेत जानकारी गराएका हुन्। यस्तै जेनजी आन्दोलन पछाडि प्रमुख टार्गेटमा परेका पुराना दलहरू फागुन 21 को निर्वाचनमा नराम्रोसँग पराजित भएका छन्। त्यसमा पनि सबैभन्दा ठूलो पराजय कम्युनिस्ट पार्टीहरूले भोगेका हुन्। अघिल्लो निर्वाचनमा दोस्रो ठूलो दल बनेको नेकपा एमाले, तेस्रो ठूलो दल बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपा अहिले क्रमशः तेस्रो र चौथो स्थानमा झरेका छन्। यो पराजय पछाडि कम्युनिस्ट धारका यी दुई ठूला दलहरूबीच एकताको चर्चा चलेको छ। कोही निर्वाचन अगाडि नै एकता गरेको भए कम्तीमा 100 सिट जित्न सकिने विश्लेषण गर्न थालेका छन् भने केही नेताहरू अब मुलुकको राष्ट्रियता र स्वाधीनताको सङ्कटमा परेको भन्दै न्यूनतम समझदारीमा एक हुनुपर्ने अभिव्यक्ति समेत दिन थालेका छन्। निर्वाचनको परिणाम र हालको परिस्थिति अनुसार सबैभन्दा मिल्नै पर्ने बाध्यात्मक अवस्था नेकपा एमाले र नेकपामा देखिएको छ। यी दलहरूबीच फेरि एकता र सहकार्यको चर्चा पछिल्लो समय नभएको भने होइन, तर यी पार्टीका प्रमुख नेतृत्व केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच एकताको आधार तय हुन सकेको छैन। प्रचण्डले यही असार 12 गते विराटनगरमा आयोजित प्रदेश स्तरीय भेलामा एमालेसँग एकता हुनै लागेको जसरी कार्यकर्तालाई ब्रिफिङ गरेका थिए। त्यसको केही दिन पछाडि काठमाडौँमा आयोजित जननेता मदन भण्डारीको स्मृति दिवसमा आयोजित कार्यक्रममा सहभागी भएर प्रचण्डले अब कम्युनिस्टहरूको एकता अपरिहार्य भएको समेत औँल्याएका छन्। तर प्रचण्डको यो अभिव्यक्ति एक साता पनि टिक्न सकेको छैन। उनै प्रचण्डले कास्कीमा पुगेर गम्भीर समीक्षा र ग्यारेन्टी बिना एमालेसँग एकता हुन नसक्ने बताएका छन्। त्यसै अनुसार असार 15 को केन्द्रीय कमिटिको भर्चुअल बैठकमा प्रचण्डले नेताहरूलाई एकता नभई सहकार्य गर्ने विषयमा मात्रै उठान गरेको भनेर नेताहरूलाई ब्रिफिङ गरेका थिए। यो आधारमा पनि प्रचण्डको आफ्नै बोलीमा भर देखिएको छैन। यता प्रचण्डले केही दिनको अन्तरालमै एकता र सहकार्यको चर्चा उत्कृष्ट पुर्याएपछि एमाले पक्ष पनि संयमित भएको देखिएको छ। जननेता मदन भण्डारीको स्मृति दिवसको कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले तत्कालका लागि पार्टी एकता नगर्ने सङ्केत गरेका थिए भने अन्य नेताहरू शङ्कर पोखरेल र गोकुल बास्कोटाले पनि तत्काल पार्टी एकता गर्न नहुने धारणा सार्वजनिक गरेका छन्। यसैबीच असार 16 गते च्यासलमा बसेको प्रदेश स्तरीय निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन परामर्श कार्यक्रममा ओलीले नेताहरूलाई एकताको भरमा नपर्न आग्रह गरेका थिए। नेताहरूलाई ओली र प्रचण्डले उही खाने ब्रिफिङ गरेसँगै कम्युनिस्ट पार्टीको एकताको बहस अहिलेलाई समाप्त भएको देखिएको छ। कुनै पनि एकता र समझदारीको नेतृत्व स्वार्थबाटै प्रेरित हुन्छ, तर हाल ओली र प्रचण्डको एकता भए पनि कुनै सत्ता र ठुलै पदको लाभ मिल्ने अवस्था देखिएको छैन। सम्भवतः मिलेको अवस्थामा नेकपा संसदमा दोस्रो ठुलो दल पार्टीको रूपमा स्थापित हुनेछ भने संसदीय दलको नेताको रूपमा प्रचण्ड स्थापित हुन सक्ने देखिएको छ। तर यी दुई पार्टीको मिलनले समाजको र सत्ताको नेतृत्व गर्ने स्थिति भने बन्न सक्दैन। यस्तो अवस्थामा प्रतिनिधि सभा सदस्यमै पराजित भएका केपी शर्मा ओली प्रचण्डसँग मिल्न सक्ने अवस्था देखिएको छैन। अर्कोतर्फ ओली पार्टी अध्यक्ष भएर प्रचण्ड संसदको नेता बन्ने सम्भावना भने रहन्छ, तर ओली यही बिन्दुबाट अध्यक्ष चयन हुन सक्ने आधार बलियो छैन, किनकि एमाले नेताहरूले नै हाल नेतृत्वमा उनको विकल्प खोजिरहेका छन्। यस्तै अर्कोतर्फ दुवै दलका नेता दोस्रो तहका नेताहरूसँग पनि विगतमा ओली र प्रचण्डकै व्यक्तिगत टकरावका कारण पार्टी विभाजन भएको निष्कर्षमा पुगेका छन्। यही बीचमा फेरि हतारमा एकता गरेर तत्काल पार्टी विभाजनको कथा दोहोर्याउने पक्षमा उनीहरू नदेखिएको समेत जानकारी गराएका हुन्।